हामी अलरेडी तपाईहरुले यो लाइसेन्सको विषयमा अलि ढिलो प्रिन्ट भयो भन्ने कुराहरू सुन्नुभएको होला हैन। हामीले त्यहाँबाट पाठ सिकेर के चाहिँ गरेका छौँ भन्दाखेरि हामी अलरेडी इम्बोस्ड नम्बर प्लेटहरू तयार गरेर राखेका छौँ। यातायात व्यवस्था विभागको वेबसाइट www.dotm.gov.np भन्ने वेबसाइटमा गएर इम्बोस्ड नम्बर प्लेट जडान प्रणाली भन्ने छ, HSENP system भन्छ। त्यो सिस्टमभित्र छिरेर आफ्नो एप्लिकेसन चाहिँ उहाँले फिलअप गर्न सक्नुहुन्छ। फिलअप भइसकेपछि त्यहाँबाट त्यसको 2 कपी प्रिन्ट आउट हुन्छ। प्रिन्ट आउट आफैले गर्नु पर्यो। त्यो प्रिन्ट आउट गरिसकेपछि त्यो लिएर सम्बन्धित कार्यालय, त्यो भनेको उहाँको गाडी जुन यातायात कार्यालयमा छ त्यो यातायात कार्यालयमा जानु पर्यो। त्यहाँ चाहिँ एक कपी आफ्नो लागि भयो, मैले फारम भरेछु भनेर प्रमाणको रूपमा राख्नलाई, र अर्को एक कपी कार्यालयमा बुझाउनको लागि भयो। कार्यालयमा तपाईँले बुझाइसकेपछि त्यहाँको सिस्टमबाट उहाँले त्यसलाई भेरिफाई गर्नुहुन्छ। तपाईँले भरेको विवरणहरू केही गलत पनि हुनसक्छ कहिलेकाहीँ। त्यो विवरण आफ्नो कार्यालयमा भएको विवरणसँग मिलाउनुहुन्छ, म्याच गरेर ठिक छ भने त्यसलाई अप्रुभ गरेर एउटा नम्बर एसाइन गर्नुहुन्छ। त्यो भनेको एउटा नम्बर उहाँलाई दिनुहुन्छ, उहाँसँग अलरेडी छपाई भएर राखेको नम्बरमध्ये एउटा दिनुहुन्छ। त्यो नम्बर यहाँको गाडीको लागि भयो। दैनिक चाहिँ प्रत्येक कार्यालयमा 100 देखि 150 वटा सवारी साधन, त्यसमा पनि कुनैमा सबैमा त्यति नहुन सक्छ। ठुला कार्यालय, ठुला यातायात कार्यालयहरू जहाँ चाप बढी छ त्यहाँ चाहिँ 150 देखि 200 सवारी साधन दिनको, मोटरसाइकलको हकमा अलि बढी हुन सक्छ। त्यो रेसियोमा चाहिँ सवारी साधन दैनिक रूपमा दर्ता नामसारी गर्न आउनुहुन्छ र उहाँहरूले त्यसरी गर्दाखेरि हामीले दिनको चाहिँ 4-5 हजारको दरले खपत गर्ने अवस्था छ। त्यो गर्दै गर्दाखेरि चाहिँ हामीसँग प्रिन्ट आउट भएको अहिले चाहिँ लगभग 8 लाखको हाराहारीमा हामीले प्रिन्ट आउट गरेर राखेका छौँ र अझै प्रिन्ट हुने क्रममा छ। त्यो खपत हुँदै गएपछि हामी त्यसको लागि तयार छौँ। मैले अघि भने जस्तै हामी त्यसको लागि तयार छौँ। जुन प्रदेशमा जुन कार्यालयमा गाडी दर्ता छ त्यसको विवरणहरू पनि, तपाईँको विवरण, तपाईँको गाडीको विवरण सबै त्यही कार्यालयमा हुन्छ। त्यही भएर अर्को कार्यालयबाट अहिलेकै लागि चाहिँ जडान गर्न सम्भव छैन, त्यो सम्बन्धित कार्यालयमा जानु पर्यो र त्यो सेक्युरिटीसँग पनि जोडेको विषय हो। जस्तो तपाईँको विवरण भेरिफाई नगरिकन इम्बोस नम्बर प्लेट जडान गर्न मिल्दैन। त्यो गर्ने बित्तिकै फेरि अहिले जुन समस्या, अहिले इम्बोस नम्बर जडान किन गर्न खोजियो त भन्दाखेरि हामी कहाँ चाहिँ रोडमा गुड्ने सवारी साधनमा 2-3% चाहिँ चोरीका सवारी साधन गुडिराखेको छ भनेर विभिन्न स्टडीहरूले देखाइरहेछ। त्यही भएर ती चिजहरूलाई निरकेल गर्नको लागि हो खासमा इम्बोस नम्बर प्लेट जडान गर्न खोजेको। अहिले कर तिर्न तपाईँलाई दिनभरि लाइन लाग्नुपर्छ। त्यो इम्बोस नम्बर जडान गरिसकेपछि त्यो हामी कर प्रणालीसँग पनि त्यसलाई जोड्दैछौँ होइन। अनि त्यो कर तिर्नलाई पनि सेवाग्राहीलाई सजिलो होस् भन्ने हिसाबले गर्न खोजेको। मैले तपाईँको कुरामा जोड्न खोजेको के भन्दाखेरि अहिलेकै अवस्थामा चाहिँ म जहाँ पायो त्यहीँबाट जोड्छु भन्ने हुँदैन। न त यो नम्बर प्लेट जहाँ पायो त्यहीँ उत्पादन हुन्छ, उत्पादन पनि नेपाल सरकारको फ्याक्ट्रीमा हुने हो र जडान पनि सम्बन्धित जुन ठाउँमा तपाईँको लगत छ, विवरण छ, त्यहाँ मात्रै गएर जडान गर्न पाइन्छ। तपाईँको छपाई कहाँ हुन्छ भन्ने विषयमा पहिले पनि यो विदेशमा छपाई हुने होइन, यहीँ हाम्रो विभागको पछाडि चाहिँ यसको फ्याक्ट्री छ। नेपाल सरकारले टेन्डर गर्यो, टेन्डरमा इन्टरनेसनल टेन्डर थियो। त्यो इन्टरनेसनल टेन्डरमा बङ्गलादेश र अमेरिकाको संयुक्त कम्पनीले चाहिँ त्यो टेन्डर पाएको हो र त्योसँग सम्झौता अनुसार चाहिँ नेपालमै त्यो उहाँहरूले उत्पादन गर्ने तर नेपालमै उत्पादन गर्ने, जुन चाहिँ हाम्रो विभागको पछाडि चाहिँ त्यो फ्याक्ट्री अवस्थित छ। हामीले चाहिँ एकैचोटि डिमान्ड बढ्यो भने त्यसको लागि पनि तयार हुनु पर्यो भन्ने हिसाबले अलरेडी नै हामी 7-8 लाख प्रिन्ट गरेर राखिसकेका छौँ र अब चाहिँ त्यसमा हाम्रो खपत कति हुन्छ त्यो हिसाबले प्रिन्ट गर्दै जाने हो। किन गर्यो भन्दाखेरि यो हाम्रो सवारी साधन, अघि मैले एउटा कुरा जोडेको थिएँ, चोरीका सवारी साधन रोडमा कुद्या छ, कर नतिरेका सवारी साधन रोडमा कुद्या छ, त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्नेमा नेपाल सरकारले चाहिँ एक किसिमको डिसिजन गरेर यसरी चाहिँ यसलाई डिजिटलाइज गर्न सकियो भने त्यो चोरीका सवारी साधन रोडमा गुड्दैन, सबैले समयमा कर तिर्नुहुन्छ, त्यसको सिस्टमसँग जोडिन्छ भन्ने हिसाबले यो अब तपाईँले भन्नाले यो सरकारको फाइदा भयो भने पब्लिकलाई चाहिँ के भयो त भन्दाखेरि ठ्याक्कै एकै लाइनमा भन्दाखेरि तपाईँको मानव 3 लाखको एउटा बाइक किन्नु भएको छ, यो एकछिनको लागि चोरी भयो। चोरी भयो भने तपाईँ त त्यो 3 लाख चाहिँ एकदम धेरै म्यानेज गरेर, त्यो पैसा म्यानेज गरेर तपाईँ 3 लाख किन्नुहुन्छ सुविधाको लागि, तर त्यो चोरी भइदियो भने धेरै घाटा हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो HSENP system छ होइन, जसको रेकर्डिङ चाहिँ हाम्रो पछाडिको सर्भर रुम छ त्यसमा देखिन्छ होइन। के गर्न सकिन्छ भन्दा तपाईँको मानव सवारी साधन चोरी भयो, इम्बोस नम्बर जडान भएको थियो भने त्यो तपाईँले हामी कहाँ जानकारी गराउनुहुन्छ। हामीले के गर्छ भन्दाखेरि त्यो नम्बरलाई चाहिँ सर्भरमा चाहिँ फ्ल्याग गर्न मिल्छ। फ्ल्याग भनेको त्यसलाई चाहिँ झन्डा देखाउन मिल्छ। अनि त्यो कुनै पनि चेकिङ पोइन्टमा हामी कहाँ रोडमा चाहिँ आरएफआइडी गेटहरू हुन्छ र प्रहरीहरूको हातमा, ट्राफिक प्रहरी साथीहरूको हातमा अथवा यातायात निरीक्षकहरूको हातमा ह्यान्ड हेल्ड डिभाइस भन्छौँ हामी होइन, त्यो भनेको मोबाइल टाइपको डिभाइस हो जसले चाहिँ गाडीको विवरण देखाउने बित्तिकै, नम्बर प्लेटमा देखाउने बित्तिकै त्यो विवरणहरू सबै चाहिँ हाम्रो सर्भरमा देखाउँछ। भनेपछि त्यो फ्ल्याग गरेको छ भने कुनै ठाउँमा डिटेक्ट हुने बित्तिकै त्यो हाम्रो फ्ल्यागले चाहिँ के भन्छ भने यो फलानु ठाउँमा गाडी डिटेक्ट भएको छ, देखिया छ। र त्यो आजकै डेटमा चाहिँ त्यो हुँदैन। जबसम्म जस्तो अहिले आजको समस्या के छ भन्दाखेरि तपाईँसँग इम्बोस नम्बर छैन, इम्बोस नम्बर प्लेट जडान भएको गाडी चोरी भयो र त्यसले चाहिँ नर्मल प्लेट लगाइदियो भने त्यो डिटेक्ट हुन त सकेन। त्यसको लागि सबैले चाहिँ इम्बोस नम्बर जडान भएको हुनुपर्छ। त्यही भएर अनिवार्य गर्नुको पछाडि अर्को कारण चाहिँ त्यो हो। यो 2 पाङ्ग्रे गहकमा 2500 लाग्छ, 3 पाङ्ग्रे गहकमा 2900 लाग्छ, 4 पाङ्ग्रे गहकमा 3200 र 4 पाङ्ग्रेभन्दा माथिको ठुला सवारी गहकमा 3600 रुपियाँ लाग्छ। त्यो नेपाल सरकारले तोकेको मूल्य हो।